कोरोना भाइरसका कारण चीनमा 213 जनाको ज्यान जानुका साथै विश्वका अन्य मुलुकमा पनि संक्रमण फैलिएपछि विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। जोखिम न्यूनिकरणका लागि सरकारले आवश्यक सतर्कता अपनाएको बताएको छ। त्यसका लागि नेपाल प्रवेश गर्ने मुख्य नाकामा कस्तो सजगता अपनाइएको छ त?
नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको हेल्थ डेस्क हो यो। 2 साता अघिसम्म हेल्थ डेस्कमा कर्मचारी भेटाउनै मुस्किल हुन्थ्यो, तर एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै स्वास्थ्य मन्त्रालयले यहाँ 24 घण्टा कर्मचारी खटाउन थालेको छ। विशेष गरी चीन तथा दक्षिण पूर्वी क्षेत्रबाट नेपाल भित्रने व्यक्तिमा कोरोना भाइरसको शङ्का लागि विमानस्थलबाट सिधै अस्पताल लाने व्यवस्था मिलाइएको छ। नेपालमा अवतरण भएका यात्रुको परीक्षणका लागि विमानस्थलमा थर्मल स्क्यानर मेसिन जडान गरिएको छ, जसले यात्रुमा ज्वरो छ छैन स्क्रिनमा देखाउँछ। कोरोना संक्रमितमा 100 डिग्रीभन्दा बढी ज्वरो हुने भएकाले स्क्रिनमा देखिने तापक्रमका आधारमा हेल्थ डेस्कले बिरामीमाथि निगरानी गर्दै आएको छ।
म बिरामी छु भनेर प्राय आउँदैन। हामीले अहिलेसम्म जति पठाएका छौँ हामी स्क्यानर थ्रु नै शङ्का गरेर पठाएका छौँ। प्यासेन्टले डिक्लेयर गरेर, प्यासेन्ट डिक्लेयर गर्न, प्यासेन्जरहरू डिक्लेयर गर्न त्यो अवस्थामा मात्रै आउनुहुन्छ कि उहाँहरूलाई म चाइनाबाट आएको हो, मलाई कुनै समस्या छैन है भन्ने मात्रै आउनुहुन्छ। समस्या भएको त्यसरी डिक्लेयर गर्न आउनु भएको छैन।
तर थर्मल स्क्यानरले सबै यात्रुलाई परीक्षणको दायरामा ल्याउन नसकेको यो दृश्यबाट देखिन्छ। थर्मल स्क्यानर राखिएको छेउबाट हिँड्ने यात्रुको तापक्रम नदेखिएको दृश्यले बिरामीले सिधै हेल्थ डेस्क पार गरिरहेका त छैनन् भन्ने प्रश्न उब्जिएको छ।
थर्मल स्क्यानरले काम गर्ने त्यसमा अलिकति केही कमजोरी छन्, कमजोरी त्यसलाई मैले स्वीकार्नै पर्छ। यहाँको हाम्रो एक्ज्याक्ट टेम्परेचर नमिलेको कारणले त्यसलाई चाहिँ हामी सबै यहाँको स्टाफहरू प्रशिक्षित छौँ। कुन अवस्थामा कति टेम्परेचरलाई नर्मल मान्ने, स्क्यानरले देखाएको कति टेम्परेचरलाई नर्मल मान्ने भन्ने कुरामा त्यो सबै समयमा एउटै छैन।
संक्रमण फैलन नदिने सतर्कता स्वरूप थर्मल स्क्यानर जडान गरिनु आफैमा स्वागतयोग्य हो, तर त्यसले सबै यात्रुलाई परीक्षणको दायरामा नल्याएकोतर्फ मन्त्रालयले ध्यान दिनुपर्ने देखिन्छ। अन्यथा सतर्कता अपनाइएका बावजुद संक्रमण नफैलिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ कृपाल गौतम, काठमाडौँ।